प्रकृतिको सुन्दर पक्ष जाजरकोट जिल्लाको सदरमुकाम मान्माबाट केही मात्रै दूरीमा 20-25 किलोमिटरको दूरीमा रहेको यो झरना तपाईँहरूको नजर अगाडि छ।
तपाईँको आजसम्मको भ्रमणमध्ये तपाईँलाई रमाइलो क्षण लागेको दिन चाहिँ कुन दिन लाग्छ सर?
सबैभन्दा रमाइलो क्षण नै र रमाइलो पल नै आजको यो पल बनेको छ।
तपाईँको यात्रा आज अन्तिम हो जस्तो लाग्छ हो?
आज लगभग मान्मासम्मको आजको यात्रा, भोलि हाम्रो घरतिरको यात्रा हुन्छ। हाम्रो अन्तिम यात्रा त भोलि घरमा पुगेपछि टुङ्गिन्छ, तर मान्मा छोड्ने हाम्रो भोलि बिहान।
आजसम्मको तपाईँको बसाइमा केही रमाइला, केही दुःखका केही घटनाहरू तपाईँहरूले भन्न चाहनुहुन्छ भने यसबाट क्लियर भन्न सक्नुहुन्छ है त। ल, केही मनका वेदनाहरू ल भन्नुहोस्।
अवश्य पनि अवश्य रमाइला पनि त्यत्तिकै छन्। हामी बर्दियादेखि पोलपुर सुर्खेत हुँदै अछाम जाने क्रममा थुप्रै रमाइला घटनाहरू पनि भए र थुप्रै बिर्सिन लायक घटनाहरू पनि भए। यही कालीकोट जिल्लामा रमाइला पलहरू पनि भए भने यही कालीकोट मान्मा आउँदा, मान्माबाट राजकोट आउँदा बाटामा भएको दुःख, राति बिग्रिएको गाडी, रातिको यात्रा, पहाडी कच्ची बाटो र 2 घन्टा लाग्छ भनेर भनेको समय, यात्राको समय 2 घन्टा भनेकोमा हामीलाई 6.5 घन्टा लगाएर पुरा गरिएको यात्रा र त्यो थकान, त्यो शरीरको दुखाइ सबैलाई फेरि मेटाउने र बिर्साउने काम आज यही झरनाले गरेको छ।
सबैले मेटाइदियो नि।
अनि यो हाम्रो गोविन्द सरको बारेमा के भन्न चाहनुहुन्छ ल? केही दुई चार शब्द जाओस् न त बिच बिचमा।
अब भनेर भन्दैखेनमा बिच बिचमा भन्न पर्यो भने यात्राको श्रेय हाम्रो गोविन्द सरलाई नै जान्छ र यात्राको रमाइलो पक्ष पनि हाम्रो गोविन्द सर हुनुहुन्थ्यो। यदि गोविन्द सर बिचमा हुनुहुन्थेन भने हामी यति रमाइलो सायद महसुस पनि गर्न पाउने थिएनौँ र यति रमाइलो हुने पनि थिएन,
यहाँ आउने अपर्च्युनिटी पनि पाइने थिएन जस्तो लाग्छ।
पाइने थिएन। त्यही त यो यात्राको श्रेय मैले सुरुमै भने हाम्रो गोविन्द सरलाई नै जान्छ।
हजुर,
र अहिले यो बिचमा हामी यात्रामा निस्किसकेपछि बिचमा चाहिँ जति रमाइलो हुँदैछ त्यसको श्रेय पनि फेरि गोविन्द सरलाई जान्छ। हरेक ठाउँमा गोविन्द सर मोरा
उहाँ बिना यो यात्रा अधुरो नै छ।
अधुरो, एकदम अधुरो अपुरो नै हुन्थ्यो।
हो, ल ठिकै छ। यति भन्दै तपाईँको मोबाइल आफ्नो हस्तान्तरण गर्न चाहन्छु म है। अब पालो मेरो जस्तो छ, अलिकति अगाडि गएर एउटा फोटो चाहिँ खिच्नु पऱ्यो होइन, फोटो हेर्नु पऱ्यो, पोजिसन मिल्यो मिलेन होइन, फेरि केही पोजिसन चेन्ज गर्नुपर्ने हो कि।
ल
मेरो मोबाइलमा त फोटै खिच्नु भएर हिँड्छ त्यहाँ। सर यो मेरोबाट खिचिदिनु त, ल त।
यस्तो बवाल आउँछ भने सर। हजुर हेर्नु
दुईटा छ।
यो।
दुईटा छ।